हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला है। म पनि एकदमै आरामै छु। अनि म चाहिँ आज शनिबारको दिन नानीलाई लिएर पार्क घुम्न जाँदैछु। हेरौँ के कस्तो हुन्छ, नानीको रियाक्सन कस्तो हुन्छ, हेर्दै गर्नुहोला। म पार्क पुगेपछि तपाईँहरूलाई देखाउने छु पुरा भिडियो। कस्तो छ, शनिबार भएर होला केटाकेटीहरू एकदम धेरै आइरहनु भएको छ। रमाइलो छ, राम्रो छ पार्क।
हेर्नु न, ऊ चाहिँ एक्साइटेड भएर कुद्दै कुद्दै जाँदैछ कि। अस्ति नै एकचोटि पनि मैले लिएर गएको थिएँ कि यहाँ, त्यही भएर। यहाँ चाहिँ हामीले भित्र छिरिसकेपछि देख्न सकिन्छ यो चाहिँ यहाँ चाहिँ डाइनोसोर रहेको छ, यति ठुलो डाइनोसोर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ पहिला जाँदा चाहिँ थिएन, यो चाहिँ भर्खर भर्खर राखेको रहेछ। अनि हेर्नु न बच्चाहरू कति धेरै खुसी भएर खेलिरहेका छन् कि, वाउ। हेर्नु न, देख्दै पनि आनन्द आउने कि। अब उनीहरूको खुसीमै आफू रमाउनु पर्ने कि, आमा भइसकेपछि चाहिँ यस्तो हुने रहेछ। साथीहरू तपाईँहरूलाई कस्तो हुन्छ? मलाई चाहिँ त्यस्तै लाग्छ है, उनीहरूको खुसीमा नि आफू खुसी हुन सकिने जस्तो लाग्छ। सबैजना इन्जोय गरेर आफ्नो आफ्नो पार्टनरहरूसँग, आफ्नो आफ्नो साथीहरूसँग खेलिरहनु भएको छ। अनि मैले चाहिँ उसलाई हेर्नु नि त्यो घुमाउनेमा राखिदिएको, डराएर चाहिँ फर्स्ट टाइम भएर होला डराएर बसिरहेकी छिन्। रमाइलो थियो। अब घरमा सधैँभरि मोबाइल देखाएर राख्न भन्दाखेरि कहिलेकाहीँ यसो फ्रेस गराउन पनि लैजानुपर्छ, उनीहरूलाई पनि रमाइलो हुन्छ, फ्रेस हुन्छन्, नयाँ ठाउँ देख्न पाउँछन्, खुसी हुन्छन्, धेरै कुराहरू सिक्न बोल्न पाउँछन् जस्तो लाग्छ। यो चाहिँ हाम्रो भक्तपुरको बालकुमारी मन्दिरबाट नजिकै रहेको रेनबो पार्क भन्छ यसलाई चाहिँ। तपाईँहरू पनि भक्तपुर नजिकै हुनुहुन्छ भने चाहिँ एकचोटि त्यहाँ जानुहोला सबैजना। बच्चाको लागि चाहिँ एकदम बेस्ट प्लेस छ यो चाहिँ। यो चाहिँ बच्चाको लागि हो भने तल चाहिँ अलिकति तल थोरै हिँडेर फेरि तलतिर जानुपर्छ। त्यहाँ चाहिँ हामी जस्तो मान्छे, हामी अब यस्तो बच्चा भएको मान्छे, बुढोहरू, अब अलिकति उमेर भइसकेको मान्छेहरू एक्सर्साइज गर्ने ठाउँ छ। त्यहाँ पनि म अहिले तपाईँहरूलाई गएर देखाउँछु, हेर्नुहोला साथीहरू। हेर्नु न, उसलाई चाहिँ चिप्लेटी खेल्न मन लागेको क्या, अब सबैजना खेलेको देखेर अब बच्चा त हो है, जसले जे गर्यो त्यही गर्न मन लाग्ने। चिप्लेटी खेलाइदिनु भन, म चाहिँ उहाँ माथि लगेर छोडेर चिप्लेटी खेलाइदिँदैछु। ऊ आफै सरक सरक झर्दैछिन् बिस्तारै बिस्तारै। अस्तिको चाहिँ अब पालि जाँदाखेरि चाहिँ सुरुवालै च्यातेर पछाडि भङ परेको थियो क्या त्यहाँ चिप्लेटी खेल्दा खेल्दा। त्यहाँ गएपछि निस्किनै मान्दैनन् कि, त्यस्तो छ है गाइज। रमाइलो छ, आफ्नो पनि मुड फ्रेस हुन्छ, बच्चाको पनि मुड फ्रेस हुन्छ। कहिलेकाहीँ लगिराख्नुपर्छ यस्तो यस्तो ठाउँमा। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ हो। हामीहरूलाई चाहिँ म पनि गरेँ यसो एक्सर्साइज गरेँ एकछिन, नानी पनि गर्दै गर्नलाई गर्छिन्, उसले गर्ने पनि छ त्यहाँ अलिअलि, सक्नु त सक्दिनँ, सानै छिन्, त्यही पनि ऊ सबै थोक ट्राई गर्न खोज्छिन् कि उसले। हेर्दै गर्नु है त। हेर्नु न साथीहरू, उसलाई चाहिँ अरूले जे गरेको छ त्यही गर्न मनपर्ने के, उसले नगर्ने भनेको केही छैन, अरूले गरेको जे देखेको छ त्यही गर्नुपर्ने। अब अरू दाईहरू दिदीहरूले त्यसरी झुन्डेको देखिरहेको थियो, उसले पनि त्यही गर्नु परिहाल्यो। मलाई कति डर लागिरहेको छ लड्छ भने, तर ऊ हात त्यति मजाले समात्छ होइन, उसले हात छोड्दै छोड्दैन कि समातेको। हेर्नु न झुन्डिरहेछ। अब त्यहाँबाट फेरि अर्को खेल्न पऱ्यो अरे। अब अन्त ऊ अब त्यहाँ मैले बरु त्यहाँ त्यो खेल्न त्यो एक्सर्साइज गर्न सकिनँ, ऊ एकदम मजाले खेल्छिन् कि। हेर्दै गर्नु त अहिले कसरी खेल्छिन् त्यो भिडियो पनि आउँछ।
मैले बरु सक्दिनँ, मेरो छोरीले एक्सर्साइज गरिरहेछ यो वाला मैले सकिनँ, उसले मजाले गरिरहेछ साथीहरू। हेर्नु न। अब चाहिँ फर्किने बेला भइसकेको छ हाम्रो, साँझ पर्न लागिसक्यो, 7 बज्न लाग्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
अहिले चाहिँ हामी फेरि त्यहाँ एक्सर्साइज गर्ने ठाउँबाट फेरि चिल्ड्रेन पार्कमै फर्किसकेका छौँ होइन। हामी चाहिँ त्यो हुँदै घर फर्किनु पर्ने हुन्छ, त्यही भएर फेरि फर्केको। अहिले चाहिँ हेर्नु न, अब साँझ पर्न लागेको भएर होला सबै बच्चाहरू गइसकेको रहेछ। अघि चाहिँ धेरै भिड थियो।
गाइज बाई बाई, फेरि भेटौँला, सी you. सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.